सामाजिक सञ्जालमा योगेन्द्र भाट र रश्मि पनेरू बीचको विवाद चर्किँदै आखिर के हो त यस विषयको भित्री कहानी? अहिले सामाजिक सञ्जालमा योगेन्द्र भाट र उनकी श्रीमती रश्मि पनेरू बीचको वैवाहिक सम्बन्ध विवाद चर्चाको केन्द्र बनेको छ। दुवै पक्षबाट सार्वजनिक रूपमा आएका आरोप प्रत्यारोप, भिडियो, अडियो र च्याट स्क्रिनसटहरूले यो विषय थप पेचिलो बन्दै गएको छ। योगेन्द्र भाटले आफ्नी श्रीमती रश्मि पनेरूले वैवाहिक सम्बन्धको नाममा आफूलाई ठगी गरेको आरोप लगाएका छन्। उनका अनुसार आफू र आफ्नो परिवारले रश्मिलाई अमेरिका अध्ययनका लागि पठाउन सम्पूर्ण खर्च बेहोरेका थिए।
अस्ट्रेलिया र अनि अमेरिकाको दुईटै तयारी गरौँ, जताको भिसा लाग्छ अनि ठिकै छ नि त भन्ने हिसाबले उता अस्ट्रेलियाको नि यता डकुमेन्टेसन गर्दै थिएँ अनि उता युएसको पनि गर्दै थिएँ अनि युएसको भिसा अनि लाग्यो। अमेरिका पठाउँदाखेरि यदि के भन्छु भनेपछि उसको हरेक प्रोसेस सबै कुरा चाहिँ मैले गरिदिया हो, सबै कुरा। उसलाई चाहिँ केही पनि उसको मेल धरी युनिभर्सिटीमा गर्ने सबै एभ्रिथिङ उसको आइल्सदेखि लिएर यतादेखि लिएर सबै खर्च हाम्रो परिवारले नै बेहोरेको उसको।
तर अमेरिका पुगेपछि रश्मिले आफूलाई सम्पर्कविहीन बनाउँदै ब्लक गरेको, फोन नउठाएको र व्यवस्था गरेको दावी भाटको छ।
एकचोटि नि फुर्सद हुँदैन भनेर म टाइम भएको बेला आफै गर्छु, त्यहाँबाट नगर्नु फोन, त्यहाँबाट फोन गरेपछि म आफै ब्लक गरिदिन्छु फेरि भनेर यस्तो उसले चाहिँ थ्रेट जस्तो दिने कि।
भाटले रश्मि अर्को व्यक्तिसँग, विशेष गरी एक पाकिस्तानी युवकसँग सम्बन्धमा रहेको आरोप समेत लगाएका छन्। उनले श्रीमतीले वैवाहिक कर्तव्यबाट विमुख हुँदै आफूलाई मानसिक पीडा दिएको बताउँदै आएका छन्।
उसको लोकेसन चाहिँ देखिरहेछ कि त्यो पाकिस्तानी केटाकोमा हरेक टाइम गएको लोकेसन देखिरहेछ। यो लोकेसन चाहिँ मलाई सोच्थेँ यो काम गर्ने ठाउँको लोकेसन हो कि के हो सोचिरहेको थिएँ। जब मैले युएसबाट त्यो लोकेसन लगाएर पत्ता लगायो, त्यो लोकेसन चाहिँ फेरि त्यो पाकिस्तानीको लोकेसन रहेछ कि हरेक टाइम त्यहाँ गइरहेको, म चाहिँ काममा गइरहेको कि के हो कि भनेर सोचिरहेको थिएँ। उसले चाहिँ यतापट्टि हाम्रोपट्टि चाहिँ एकदम नराम्रो नराम्रो शब्दहरू आफ्नो बाबुआमालाई उत्तिकै के बिना कामले उसलाई चाहिँ, किनकि अरूसँग घुम्नु छ, अरूसँग मोज मस्ती गर्नु छ, अब ठाउँमा पुगिसक्यो भन्ने जस्तो उसलाई चाहिँ कुनै स्वर्गमा आए जस्तो फिल भएर रहेछ कि उसलाई चाहिँ। अब उसले चाहिँ आफ्नो आमा बाबुपट्टि चाहिँ कुरा गर्ने, उतापट्टि सबै कुरा गर्ने, सेयर गर्ने, उतै गर्ने गरेर अब मसँग कटअप गर्यो फोन। मैले फोन गरेको टाइममा के भन्ने, एज अ मी मेरो आमा बाबु हो, जे कुरा गर्नु छ मेरो आमा बाबुसँग गर, मसँग केही पनि गर्ने होइन कुरा, जे हो मेरो लागि मेरो आमा बाबु हो, एज अ मी हो मेरो आमा बाबु, जे भन्नु छ जे गर्नु छ आफ्नो लागेको पैसा लगानी सगानी सबै मेरो आमा बाबुले तिर्छ तिमीहरूको भनेर मलाई भने।
यता रश्मि पनेरूले भने यी सबै आरोपहरू अस्वीकार गरेकी छन्। उनले अमेरिका पढ्न आउँदा परिवारको पूर्ण सहमति रहेको र आफ्ना आमा बुबाले समेत आर्थिक सहयोग गरेको बताएकी छन्।
म यहाँ अमेरिकामा केटासँग लिभिङ टुगेदरमा बसिरहेको छु, त्यो पाकिस्तानी केटासँग यहाँ हामी दुईजना सँगै अपार्टमेन्टमा बसिरहेछौँ भन्ने कुरा छ, जो कुरा सत्य होइन। मैले उसलाई कुनै ठाउँबाट पनि ब्लक गरेको छैन, इन्स्टाबाट पनि, फेसबुकबाट पनि, कुनै ठाउँबाट, वाट्सएपबाट पनि, कहीँबाट पनि मैले उसलाई ब्लक गरेको छैन। सबै ठाउँबाट ऊ मेरो कन्ट्याक्टमै छ। हाम्रो पैसा यति लागेको उति लागेको भनेर भन्नुभएको छ यता युएस पठाउँदाखेरि। त्यो कुरामा पनि म केही भन्न चाहन्छु। मेरो बुवाले पनि आधी पैसा लगाउनु भएको थियो, आधी पैसा मेरो बाबाले पनि दिनुभएको थियो, सो हेल्प गर्नुभएको थियो हामीलाई।
सार्वजनिक गरेको एक भिडियो मार्फत उनले योगेन्द्र भाटले लगाएका आरोपहरू आधारहीन रहेको दावी गरेका छन्। पाकिस्तानी युवकसँग लिभिङ टुगेदरमा बसेको आरोपबारे प्रतिक्रिया दिँदै रश्मिले ती व्यक्ति आफ्नो साथी मात्र भएको स्पष्ट पारेकी छन्।
के भन्दाखेरि चाहिँ मसँगै मेरो फोटोहरूसँगै अनि पछि अर्को त्यो केटाको पनि फोटोहरू हजुरहरूले लाएर जे पाए त्यही अनि उसको बारेमा पनि भन्नुभएको छ, गर्नुभएको छ। उसलाई मैले चिनेको छु, मेरो साथी हो। अब अमेरिकामा कोही बसिराख्नु भएको छ, यो भिडियो हेरिराख्नु भएको छ भनेपछि उहाँहरूलाई थाहा होला युएसमा आएर कस्तो हुन्छ, को मान्छे कतिखेर काम लाग्छ भन्ने कसैलाई पनि थाहा हुँदैन। हेल्प सबैको चाहिन्छ, सबैसँग राम्रोसँग बोल्न पर्छ, मिलेर बस्नुपर्छ, त्योमा त केही ठुलो कुरा भएन। हेल्प जसलाई पनि जतिखेर पनि चाहिन सक्छ, हुन सक्छ।
यसैबीच अमेरिका रहेका बेला भएको भनिएको दुवै बीचको अडियो कुराकानी पनि सार्वजनिक भएको छ, जसमा पैसा सम्बन्धी विषयमा बहस भएको सुन्न सकिन्छ।
के भयो?
पैसा कहिलेसम्म आउने हो भने मेरो खातामा?
फोन गर्ने बित्तिकै, उठ्ने बित्तिकै, सुत्ने बेला, उठ्ने बेला जतिखेर पनि पैसा पैसा मात्र किन भन्नुहुन्छ? त्यो बाहेक अरू केही देख्नुहुन्न?
मेरो पैसा चाहियो नि त मलाई त। हुँ? दिन सक्दैन भने
कति पैसा?
मेरो लाग्यो जति छ त्यति दे।
कति लाग्यो?
तँलाई हिसाब गर्न कति लाग्यो?
कति लाग्यो
त भन, त कति दिने?
आफू भन्नु न, अस्तिदेखि त उ गर्नु हुँदै थियो।
त कति दिने त्यो खुसीले भन्।
म भन्दैन, उ गर्दैन। आफू कति उ गर्नु हुँदै थियो।
नै तेरो खुसीले भन्।
खुसी सुसी यहाँ केही छैन, कसैको खुसी छैन।
मैले त 1.5 करोड भनेको थिएँ, त कति दिन्छस्?
ए हल्का डिस्काउन्ट भएर रहेछ त, हिजोसम्म 2 करोडमा पुग्नु भएको थियो।
उक्त अडियो सार्वजनिक भएपछि पीडित पक्षको रूपमा चर्चामा रहेका योगेन्द्र भाटले आफ्नो मौन पनि तोडेका छन्। भाटले सार्वजनिक निवेदन मार्फत रश्मिले आफूलाई बेवास्ता गर्दै अर्को व्यक्तिसँग सम्बन्ध राखेपछि आफू अत्यन्त आक्रोशित भएको बताएका छन्। त्यही आक्रोशका कारण फोनमा गालीगलोच भएको स्वीकार गर्दै उनले व्यक्तिगत विषयमा श्रीमतीले कुरा नसुनेको र कुनै मध्यस्थता समेत नभएकोले मिडियामा आउन बाध्य भएको बताएका छन्।
मैले चाहिँ अस्ति आफूमा घटेको घटनालाई चाहिँ सोसल मिडियामा प्रस्तुत गरेको थिएँ। आज चाहिँ म आफै भन्न चाहन्छु, तर मलाई सोसल मिडियामा आउनु कुनै रहर थिएन। यो मेरो बाध्यता, बस म सोसल मिडियामा आएर आफ्नो आवाज उठाउनमा बाध्य भएको हो। मान्छेमा एउटा अत्याचार गर्नको पनि सीमा हुन्छ मान्छेले, त्यही भएर म चाहिँ यो समाज समक्ष देखाउन चाहन्छु यतिसम्म पनि मान्छे हुन सक्छन् भनेर।
उनले रश्मिले वैवाहिक सम्बन्धको नाममा ठगी गरेको दावी गर्दै न्यायका लागि कानुनी प्रक्रिया अघि बढाउने बताएका छन्। आवश्यक परे अमेरिकन दूतावास मार्फत रश्मिलाई नेपाल ल्याउने प्रक्रिया सुरु गर्ने र डिपोर्टेसनको माग समेत गर्ने तयारी रहेको भाटको भनाइ छ। उनले सामाजिक सञ्जालमा let's divorce hashtag प्रयोग गर्दै समर्थनको अपिल पनि गरेका छन्, जसमा उनका समर्थकहरूले आफ्नो प्रतिक्रियाहरू पनि जनाइरहेका छन्। यस विवादका बीचमा दुवैबीच भएका भनिएका निजी च्याटका स्क्रिनसटहरू पनि सार्वजनिक भएका छन्। सार्वजनिक भएका एक स्क्रिनसटमा रश्मि पनेरुले योगेन्द्र भाटलाई म अमेरिकामा आफ्नो लाइफ इन्जोय गरिरहेको छु, तपाईँ पनि नेपालमा अर्कै केटी खोजेर इन्जोय गर्नु भन्ने सन्देश पठाएको देखिन्छ। उक्त सन्देश सार्वजनिक भएपछि सामाजिक सञ्जालमा व्यापक प्रतिक्रिया देखिएको छ। हाल योगेन्द्र भाटले आफ्नी श्रीमतीलाई नेपाल ल्याएर कानुनी प्रक्रिया सुरु गर्ने अडान दोहोऱ्याइरहेका छन्। दुवै पक्षबाट लगातार सार्वजनिक अभिव्यक्ति आइरहेकालाई यो विवादले थप मोड लिने देखिएको छ।
Good TV, do good, be good.
जीवनमा उचाइमा पुग्नु छ भने मेहनत र धैर्यताको आवश्यक पर्छ। जीवन परिवर्तनको मूल मन्त्र अध्ययन पनि हो। जिन्दगीको भागदौडमा मेरो स्किनलाई बचाइराख्न साथ दिने एक मात्र मेरो रोजाइ Nepal China Skin Care, iPlex Mall, third floor, New Baneshwar, Kathmandu.